कालेका फ्यानहरू, कवचका फ्यान हो भन्नु, कालेको।
जसको फाइदा धारपानीलाई। धारपानीले आफ्नो खातामा अङ्क जोड्दै 2 पुऱ्यायो भने तालपोखरी 1 2 1 4 6।
यो कालेको हो कि होइन? यो कालेको, यो कालेको। दामी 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 दामी
जमिनै खनिदिए त साथीले। यसपछिको खेल अत्यन्तै राम्रो स्पाइक, जमिनै खनिदिए।
दामी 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 दामी।
हेरौँ त हामीले यो गेम फाइनल जत्तिकै रोमाञ्चक हुनेछ।
ल हाम्रो अब सन्दीप भाइबाट सर्भिस सुरु हुँदैछ। भाइ
यो खेल बेस्ट अफ 3 हुनेछ, किनकि यो दोस्रो चरणको हो।
अब चाहिँ अब गेम सुरु भइसकेको छ भनौँ। काले छ भित्र, तिलक दाई, तिमोरे, अम्री, हेमन्ते भाइ, साथमा बाहिर बागमारे प्लस बाहुन अर्जुन छन्।
बेस्ट अफ 3मा यो खेल सञ्चालन भइरहेको छ।
दाई हल्का पछि आइदिनु म गेम।
यो रुखा बनीका दुई भाइ दुईजना साथीहरू माथि उभो निस्क्यौँ, त्यहाँ बसौँ। हेलो
ल एक पोइन्ट आधार पनिसँग।
बहिनीहरू अलि माथि बसौँ, त्यहाँबाट खस्यो भने सिधै खेलाडीको दर्शन गर्न सकिन्छ।
दामी काले दामी। ल 2-0 भएको छ।
अत्यन्त राम्रो स्पाइक, स्पाइकसँगै धारपानीले आफ्नो खातामा 2 अङ्क जोडेको छ भने तालपोखरी गणतान्त्रिक युवा क्लब 0 2 0।
सन्दीप भाइको रेगुलर सर्भिस चलिरहेको छ है। फल्छ फल्छ दामी।
फेरि लगातार धारपानी युवा क्लब खुङ्ग्रीले आफ्नो खातामा अङ्क जोड्दै 3 पुऱ्यायो भने जुटुङ खोला 0 3 0।
3-0 भयो, 3-0 भाइ।
अत्यन्त राम्रो स्पाइक तर बल बाहिरी हो, जसको फाइदा तालपोखरी युवा क्लब जुटुङ खोलालाई। जुटुङ खोलाले आफ्नो खातामा 1 अङ्क जोड्दै 1 पुऱ्यायो भने धारपानी 3 1 3। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 9बाट धारपानीले आफ्नो खातामा 1 अङ्क जोड्दै 4 पुऱ्यायो भने तालपोखरी 1 4 1।
अम्रीबाट सर्भिस।
अत्यन्त राम्रो स्पाइक, स्पाइकसँगै धारपानीले 1 अङ्क जोड्दै अङ्क 5 पुऱ्यायो भने तालपोखरी 1 5 1।
हजुर अम्रे दामी है दामी दामी
अत्यन्त राम्रो प्लेसिङ, जसको फाइदा धारपानीलाई। धारपानी युवा क्लब खुङ्ग्रीले आफ्नो खातामा 1 अङ्क जोड्दै अङ्क 6 पुऱ्यायो भने तालपोखरी 1 6 1।
दामी अम्री दामी
लामो समय पश्चात तालपोखरीले आफ्नो खातामा 1 अङ्क जोड्दै अङ्क 2 पुऱ्यायो भने धारपानी 6 2 6। फेरि पनि प्लेसिङ बल जाली गर्न सकेन, जसको फाइदा तालपोखरीलाई। तालपोखरीले आफ्नो खातामा अङ्क जोड्दै अङ्क 3 पुऱ्यायो भने धारपानी 6 3 6।
दामी। राइट छ, राइट छ। ल
राइफल, जसको फाइदा धारपानीलाई। धारपानीले आफ्नो खातामा अङ्क जोड्दै 7 पुऱ्यायो भने तालपोखरी 3 7 3।
ओ Rajan back, Rajan back है सर्भिस। ओ ओ
अत्यन्त राम्रो प्लेसिङ, जसको फाइदा तालपोखरीलाई।
राइट छ, राइट छ भयो।
तालपोखरीले आफ्नो खातामा 1 अङ्क जोड्दै अङ्क 4 पुऱ्यायो भने धारपानी 6 4 6, सरी 7 4 7।
अत्यन्त राम्रो स्पाइक जर्सी नम्बर 9बाट, जसको फाइदा धारपानीलाई। धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 8 पुर्यायो भने तालपोखरी 4 8 4।
राम्रो खेल है, यसलाई चिन्नुहुन्छ होला सबले अहिले भएको आर्मी।
फेरि पनि लगातार सोही ठाउँमा प्लेसिङ गर्दै तालपोखरीले एक अङ्क थप्दै अङ्क 5 पुर्यायो भने धारपानी 8 5 8।
शुभम
अत्यन्त राम्रो स्पाइक जसको फाइदा धारपानीलाई। धारपानीले फेरि एक नम्बर थप्दै अङ्क 9 पुर्यायो भने तालपोखरी 5 9 5।
बागु बागु राम्रो हाने सबै सब
अत्यन्त राम्रो स्पाइक हामी देख्न सक्छौँ जर्सी नम्बर 1बाट स्पाइक बल जालीमा, जसको फाइदा धारपानीलाई।
दामी बागमारे दामी।
धारपानीले एक अङ्क जोड्दै अङ्क 10 पुर्यायो भने
ए बागमारे झुकेर बस है अलि, झुकेर बस।
तालपोखरी 5 10 5। स्पाइक बल जालीमा जसको फाइदा तालपोखरीलाई। तालपोखरीले एक अङ्क जोड्दै अङ्क 6 पुर्यायो भने धारपानी 10 6 10।
ब्लग हो दामी यार।
अत्यन्त राम्रो प्लेसिङसँगै धारपानीले एक अङ्क थप्दै अङ्क 11 पुर्यायो भने तालपोखरी 6 11 6। स्पाइक बल जालीमा जसको फाइदा तालपोखरीलाई। तालपोखरीले एक अङ्क जोड्दै 7 पुर्यायो भने धारपानी 11 7 11।
7-11 7-11 भएको छ। होचो भयो।
लगातार स्पाइक बल जालीमा जसको फाइदा तालपोखरीलाई। तालपोखरीले एक अङ्क जोड्दै अङ्क 8 पुर्यायो भने धारपानी 11 8 11। फेरि पनि लगातार स्पाइक बल जालीमा तालपोखरीले लगातार अङ्क थप्दै अङ्क 9 पुर्यायो भने धारपानी 11 9 11। लगातार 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 अत्यन्तै राम्रो राम्रो प्रहार भइरहेको छ तर जालीमा, जसको फाइदा तालपोखरीलाई।
9 10 11 पोइन्ट भेटिन लाग्ने केटा हो।
तालपोखरीले अङ्क जोड्दै 10 पुर्यायो भने धारपानी 11 10 11। अत्यन्तै राम्रो स्पाइक। लामो समय पश्चात धारपानीले आफ्नो खातामा अङ्क जोड्दै अङ्क 12 पुर्यायो भने तालपोखरी 10 12 10। फेरि पनि धारपानीले आफ्नो खातामा अङ्क जोड्दै अङ्क 13 पुर्यायो भने तालपोखरी 10 13 10। स्पाइक बल जालीमा जसको फाइदा धारपानीलाई। धारपानीले आफ्नो खातामा अङ्क जोड्दै अङ्क 14 पुर्यायो भने तालपोखरी 10 14 10। अत्यन्तै राम्रो स्पाइक तर स्पाइक बल बाहिरियो जसको फाइदा धारपानीलाई।
आउट छ बल आउट।
धारपानीले एक अङ्क जोड्दै अङ्क 15 पुर्यायो भने तालपोखरी 10 15 10। फेरि पनि लगातार लगातार अङ्क जोड्दै धारपानीले अङ्क जोड्दै अङ्क 16 पुर्यायो भने तालपोखरी 10 16 10।
सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, त्यहीलाई
सर्भिस बल बाहिरियो जसको फाइदा फेरि तालपोखरीलाई। तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 11 पुर्यायो भने धारपानी 16 11 16।
पछि हेर।
अत्यन्तै राम्रो स्पाइक
अमरी हात छोड्यो मायाले हाम्रो।
जसको फाइदा धारपानीलाई। धारपानीले आफ्नो खातामा अङ्क जोड्दै 17 पुर्यायो भने तालपोखरी 11 17 11।
हेर अम्री न।
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 5बाट तालपोखरीले फेरि एक अङ्क थप्दै अङ्क 12 पुर्यायो भने
ओए होचो भइरहेछ नि तिम्रो बल।
धारपानीले अङ्क जोड्दै अङ्क 18 पुर्यायो भने तालपोखरी 12 18 12। सर्भिस बल जालीमा जसको फाइदा तालपोखरीलाई, तालपोखरीले आफ्नो खातामा अङ्क जोड्दै अङ्क 13 पुर्यायो भने धारपानी 18 13 18।
13-18।
यसपछिको खेल आयोजक बी भर्सेस आयोजक सी हुने भएकाले खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। हामीहरू तपाईँको खेल हेर्न एकदमै आतुर छौँ। अत्यन्तै राम्रो स्पाइक जसको फाइदा धारपानीलाई, फेरि पनि धारपानीले आफ्नो खातामा अङ्क जोड्दै अङ्क 19 पुर्यायो भने तालपोखरी 13 19 13।
दामी सर्भिस, दामी पुऱ्याइदियो यार। ए यसलाई 15-19, 16-19, 17-19 भए। 20-17, 26। दामी यार। भिडीमा आइने नि त अब
दाइ खेल्नु भएन।
हातले बन्द।
अर्को राम्रो खोइ दुइटा यिनीहरू ल्याएको। कि पारिछ पारिछ पारिछ।
है लट्टी यता नदेखाउनु है।
सर्भिस बल जालीमा जसको फाइदा तालपोखरीलाई, तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 18 पुर्यायो भने धारपानी 22 18 22।
केटाहरू सब छ नि यतातिर। आयोजक हाम्रो मोटु यहाँ मेरै आइडीबाट लाइभ बसिरहेछन्, कृपया अब हेरिराख्नु भएको छ भने म हालिदिन्छु। केटाहरू थाकिए, पानी खान लाए केटाहरूले, बाघमारे हान्न अलि व्हाइट बल मिलाएर हान क्या त। यसको व्हाइट त मैले त्यो डाँडा काँडा पो खोज्छ त। राजा अन ब्याक भन न।
यता नि देखा न लाइन क्यामेरा, यता नि देखा न क्यामेरा।
यहाँ हाम्रो आयोजक
बाहिर।
प्रथम युनाइटेड कुन्जरी कप 2082। तिलक दाइले मारे। अहिले भिडियो बनाइदिउँला है।
धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 23 पुर्यायो भने तालपोखरी 18, 23, 18। अत्यन्त राम्रो स्पाइक जसको फाइदा तालपोखरीलाई।
तिलक भाइ
तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 19 पुर्यायो भने धारपानी 23, 19, 23।
बल है।
यसपछिको खेल आयोजक बी भर्सेस आयोजक सी हुने भएकाले खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनुहोला।
ए पुगेन ओइ,
अत्यन्तै राम्रो ब्लक जसको फाइदा तालपोखरीलाई। तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 20 पुर्यायो भने धारपानी 23, 20, 23।
ओइ
अत्यन्त राम्रो प्लेसिङ जसको फाइदा धारपानीलाई। धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै 24 पुर्यायो भने तालपोखरी 20, 24, 20।
यता ओइ सन्दीप भाइ।
अत्यन्त राम्रो प्लेसिङ जसको फाइदा तालपोखरीलाई।
21 लास्ट, 21 लास्ट।
तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 21 पुर्यायो भने धारपानी 24, 21, 24।
शुभम कालेको हातबाट यो चेन्ज हुन्छ जस्तो मानिरहेको छु।
फेरि पनि नि तालपोखरीले आफ्नो खातामा अङ्क जोड्दै 22 पुर्यायो भने धारपानी 24, 22, 24। फेरि पनि तालपोखरीले लगातार आफ्नो खातामा अङ्क जोड्दै अङ्क 23 पुर्यायो भने धारपानी 24, 23, 24।
23-24 भयो। चान्स आएको छ ओइ,
तालपोखरी युवा क्लबले लगातार आफ्नो खातामा अङ्क जोड्दै बराबर 24, बराबर 24। खेल अत्यन्तै प्रतिस्पर्धात्मक र रचनात्मक भइरहेको छ। धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 25 पुर्यायो भने तालपोखरी 24, 25, 24।
ओइ के गरे हो? त्यत्रो पोइन्ट भेट्यो मुलाया, त्यत्रो पोइन्ट भेटाएको छौ तिमीले, त्यत्रो पोइन्ट एक चेन्ज गर्दैन तिम्रो, के हो त यस्तो यार। ओए बल्ल भयो नि त्यो जिस्की जिस्की खेल्नाले, अब स्यासेर फेफे भयो नि बल्ल। ल ल छिटो चान्स ल्याएर खेल, जिस्केर नखेल क्या त्यो अरूभन्दा नि। के खेल।
लास्टै रोमाञ्चक भइसक्यो गेम।
अत्यन्तै राम्रो स्पाइक, जसको फाइदा तालपोखरीलाई, तालपोखरीले एक अङ्क जोड्दै 25 पुऱ्यायो भने धारपानी 25 बराबर 25। यो खेल अत्यन्तै प्रतिस्पर्धात्मक र रोमान्टिक भइरहेको छ। खेल्नेलाई भन्दा पनि हेर्ने दर्शकहरूलाई आनन्दको अनुभूति भइरहेको छ। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 9बाट, धारपानीका खेलाडी जर्सी नम्बर 9बाट अत्यन्तै राम्रो स्पाइक, एक अङ्क जोड्दै 26 पुऱ्यायो भने तालपोखरी 25 26 25।
वा दामी हान्यो तिलक दाइ, ब्लकिङ राम्रो है। ल हो सक्यो सक्यो, ल दामी सक्यो।
लामो समय पश्चात धारपानीले यो सेट आफ्नो कब्जामा पार्न सफल भएको छ।
ओइ होला मोर्छ तिम्रो पग अहिले, तिमीहरूको पग अहिले।
तालपोखरी गणतान्त्रिक युवा क्लबका साथीहरू पनि एकदम जोस जागर र हौसलाका साथ उपस्थित भइरहेको।
ओइ के गरे यस्तो?
जुन
हो यस्तै हुन्छ, त्यही भएर पहिले जोसेर खेल, अब लास्टमा
सेट हार्नेछ त्यो टिम बाहिर।
जाला यदि फेरि जाला। राजा अन के हो फेरि कम ब्याकवाला के अरे गइहाल्छ घरवाला भइहाल्छ नि फेरि।
अग्लो खेला है बल, बलभन्दा माथि हान्ने
होइन उसको यो घाम परेर हो थाहा होइन, जिस्किन हेर हान्ने हेर मलाई।
ब्रिज माथि हुन्छ मेरो बल चाहिँ हुन्छ भइरहेको अलि माथि बल है अग्लो टिम उयो हुन्छ बल
ए यसलाई व्हाइट बल नफाले अब।
मलाई नि है
यहाँ के यस्ता यो हामी अब कुनलाई उठाउने हो भन्नु, अब सबले उठाइदिनु अब लगेर जान्छु म त, लगेर जान्छु म त फेरि यस्तै फेरि।
पानी भर्न जाउँ न ल।
ल ल ल भयो भयो, ल ल केटा ल, अब यता पर्छ घाम फेरि तिमीहरूलाई, यतै बसौ नि यतैतिर।
अत्यन्तै राम्रो स्पाइक, जसको फाइदा धारपानीलाई, धारपानीले एक अङ्क जोड्दै खाता खुलाएको छ।
ओए राइट छ के
अत्यन्तै राम्रो प्लेसिङसँगै तालपोखरी जुजुङ खोलाले पनि आफ्नो खाता खुलाउन सफल भएको छ।
अम्री? अम्री उतातिर दुईटा बल, यता एउटा। अब उसले उता मिटले भ्याउने हो र मिटमा बस्ने मान्छेले त। ओए बागु आउट छ आउट छ आउट छ।
फेरि पनि स्पाइक बल बाहिर
कालेका फ्यानहरू, कवचका फ्यान हो भन्नु, कालेको
जसको फाइदा धारपानीलाई, धारपानीले आफ्नो खातामा अङ्क जोड्दै 2 पुऱ्यायो भने तालपोखरी 1 2 1।
यो कालेको हो कि होइन? यो कालेको, यो कालेको यति मुरे पो यो त। आउट छ ल दामी।
फेरि पनि स्पाइक बल बाहिरी हो। लगातार धारपानीले आफ्नो खातामा अङ्क जोड्दै 3 पुऱ्यायो भने
नास्ता अहिले नास्ता खुवाउँछु अहिले। को फ्यान भएर
तालपोखरी 1 3 1।
पानी आयोजकले खुवाउनु होला नि पानी त, पार्टी भने पार्टी त भइहाल्छ नि अहिले। बिचमा हेर,
अत्यन्तै राम्रो प्लेसिङ, जसको फाइदा तालपोखरीलाई, तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 2 पुऱ्यायो भने धारपानी 3 2 3।
कालेले फ्यान कमाएको छ, गएर अब कोठामा लगेर टङ्गाउँछ अहिले फ्यान।
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 3बाट धारपानीले फेरि पनि आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 4 पुऱ्यायो भने तालपोखरी 2 4 2।
ए त नसुत है त तिलक दाई, ओ तिलक दाई, त्यसलाई उठा, त्यसलाई
फेरि पनि धारपानीले लगातार आफ्नो खातामा अङ्क जोड्दै अङ्क 5 पुऱ्यायो भने तालपोखरी 2 5 2।
अत्यन्तै राम्रो स्पाइक र बल जालीमा, जसको फाइदा तालपोखरीलाई।
ए मैले माथि माथि पो गरेर रहेछु।
तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 3 पुऱ्यायो भने धारपानी 5 3 5।
पुगेको छैन क्या यहाँलाई? बाघे ओए उठे त, ओए बाघे सुतिरहेको छस् त? एयरबड्स ल्याइदिउँ। ओए तँलाई एयरबड्स ल्याइदिउँ, कानमा लगाएर आफ्नै धुन खेल्छस् क्या हो? ओए
दाइ लाउनु पानी।
ओए बाघे यस्तो गर्न फ्यान बोके। ओए काले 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 पार्टी खोजिरहेछ नि यिनीहरूले। खोलिदिनु म खान्छु।
गोरख जीसी स्टेजमा सम्पर्क गरिदिनु होला।
थाहा रहेछ त नाम त।
त्यही लेखेछ क्या, जर्सीमा लेखिसक्यो।
हो हो के गर्छ त्यसले?
अत्यन्तै अत्यन्तै राम्रो स्पाइक, जसको फाइदा तालपोखरीलाई। तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 4 पुऱ्यायो भने धारपानी 6 4 6।
दामी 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 जमिन खनिदिए साथीले रे।
जमिनै खनिदिए त साथीले। तालपोखरी धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 7 पुऱ्यायो भने तालपोखरी 4 7 4।
भाइ सन्दीप भाइ अब जान्छ कि यो पनि फेरि?
सर्भिस बल जालीमा, जसको फाइदा तालपोखरीलाई। तालपोखरीले एक अङ्क थप्दै अङ्क 5 पुऱ्यायो भने धारपानी 7 5 7।
तिलक दाइले के भयो?
स्पाइक बल बाहिरियो, जसको फाइदा फेरि पनि तालपोखरीलाई। तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 6 पुऱ्यायो भने धारपानी 7 6 7। अत्यन्तै राम्रो प्लेसिङ, जसको फाइदा तालपोखरीलाई। तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 7 पुऱ्यायो भने धारपानी 7 बराबर 7।
बराबर भए है, बराबर भएको छ, बराबर।
अत्यन्तै राम्रो स्पाइक, यो स्पाइकसँगै धारपानीले एक अङ्क जोड्यो र अङ्क पुऱ्यायो 8 8 7।
8-7 भए। ल दामी।
फेरि पनि लगातार धारपानीले अङ्क जोड्दै अङ्क 9 पुऱ्यायो भने तालपोखरी 7 9 7।
ऋषि भयो, ऋषि भयो, ऋषि पेलिरहेछ नि उसलाई, ऋषि पेलिरहेछ नि। कडा हो यहाँ त फेरि।
फालिदिरहेको छु।
हजुर
चस्मालाई चाहिँ पानी लिने।
पानी खान रे अहिले। 29 मिनट भइसकेछ, टाइम मागेको छैन। उतापट्टि नयाँ प्लेयर आएको छ अरे। अब कस्तो छ के छ हेर्नुपर्छ। नयाँ प्लेयर को हो?
दिपेश,
जर्सी नम्बर 11 दाइको नाम के हो?
सन्दीप,
तिनवालाको नि तिनको
तिन कहाँ रोहन होला। ए शिशिर, ल मन पऱ्यो कि क्या हो? मन पऱ्यो जस्तो मान्यो त। बाहुनको अर्जुन, अर्जुन।
अर्जुन बाहुन।
कसको?
तपाईँहरू फेरि किन बल खेल्नु भनेर टिकटिकी आउनुभयो खाना पचाउन?
दिपेश हो मेरो नाम। खाना पचाउन आएको। राम्रो भन्यो खाना पचाउन, म घर बसी बसी झन् मोटाउँदै जाने यहाँ।
लाइभ पो त।
लाइभ होइन, युट्युबमा हाल्ने भिडियो।
युट्युब च्यानल रहेछ कि दाइको नि?
लाइभ छैन क्या, साँझ पोस्ट गर्ने भिडियो यो त।
सन्दीप पो नयाँको नाम।
यसको कि उसको?
शिशिर के शिशिर?
शिशिर के शिशिर। मन परे जस्तो माने मैले, मन परे जस्तो माने मैले। फ्यान भएर हो। सन्दीप भाइले वास्ता छैन।
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 7बाट, जसको फाइदा तालपोखरीलाई। तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 8 पुर्यायो भने धारपानी 9 8 9।
भिडियो कहाँ पुग्छ?
स्पाइक बल बाहिरी हो, जसको फाइदा तालपोखरीलाई। तालपोखरीले फेरि पनि एक अङ्क जोड्दै 9 पुर्यायो भने धारपानी 9 बराबर 9।
बराबर 9,
अत्यन्तै राम्रो प्लेसिङ, जसको फाइदा धारपानीलाई। धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै 10 पुर्यायो भने तालपोखरी 9 10 9।
10 9।
अत्यन्तै राम्रो प्लेसिङ, जसको फाइदा धारपानीलाई। धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै 11 पुर्यायो भने तालपोखरी 9 11 9।
तपाईँले फोटो खिचेर पठाइदिनु भनेको काम गर्नु न।
फेरि पनि
अब फेरि विवाद चला जस्तो मान, हाम्रो टिममा कहिले विवाद परे परी परे परी।
तालपोखरी धारपानीले एक अङ्क थप्ने अङ्क 12 पुर्यायो भने तालपोखरी 9 12 9।
के भयो? लुवापे भन्ने हो कि क्या हो? त्यसले त समातेर लुवापे जस्तो मान्छु मैले त त्यसलाई। उसले त औँलाले सट्टा यस्तो यस्तो गरेर फालिरहेको त।
खेलाडी साथीहरू, अब सामान्य कमी कमजोरीलाई मैले हिजोदेखि भनिरहेको छु। हामी यहाँ मात्रै होइन खेल खेल्ने, खेल जित्ने र हार्ने मात्रै ठुलो कुरो होइन। हामीले यो खेलमा बसिसकेपछि हरेक कुराहरूको सम्झिनुपर्ने हुन्छ, आफ्नो व्यक्तित्वको पहिचानलाई पनि ख्याल गर्नु जरुरी हुन्छ।
रिसले आफूले खान्छ होइन नानी हो, रिसले आफूले खान्छ होइन।
आफ्नो टिमको, आफ्नो क्लबको,
रिसाउनु हुन्न क्या जस्तो जे भए पनि।
आफ्नो समुदायको व्यक्तित्व पनि झल्किन्छ। त्यसैले खेलाडी साथीहरू आफ्नो अनुशासनलाई पनि ख्याल राखिदिनु होला।
आइफोन पनि छ क्या खिच्ने भए। ल कुन कालेको? यो काले होइन, अर्को रेजवाला भयो हुन्छ क्या।
त्यही त मन पाएर भने त।
यसै गरी लगातार धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै 13 पुर्यायो भने तालपोखरी 10, 13, 10।
ए सुमित हो क्या? मन दाइ नभन क्या, चित्त दुख्छ उसको फेरि। तिम्रो उमेरको यो त। 12 नम्बरको 12। हेमन्त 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 हाने शुभमे पछि हेर।
काले दाइ।
दामी
अत्यन्तै राम्रो स्पाइक, तर स्पाइक बल जालीमा, जसको फाइदा धारपानीलाई, धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै 14 पुर्यायो भने तालपोखरी 10, 14, 10।
आयोजक। ओए ओए हेलो, आयोजकसँग पढ्ने बेला नै हाम्रो साथ दिन्छौ? आयोजकसँग पढ्ने बेला हाम्रो साथ दिन्छौ?
अलि अलि दिने हो।
अलिअलि दिने हो।
अलि यति हेर्नु, यति आयोजकले यति तपाईँहरूले।
ल त्यति भयो भने ठिक छ। ल
स्पाइक बल जालीमा, जसको फाइदा तालपोखरीलाई, तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 11 पुर्यायो भने धारपानी 14, 11, 14। यसपछिको खेल अत्यन्तै राम्रो स्पाइक, जमिनै खनिदिए, हेरौँ त भाँसी होला।
दामी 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 दामी।
दाइको नाम के हो?
बाघमारे बाघमारे
बागमारी।
एक अङ्क फेरि पनि धारपानीले जोड्दै आफ्नो खातामा 15 पुर्यायो भने तालपोखरी 11, 15, 11।
रोहन हो क्या, रोहन।
यसपछिको खेल आयोजक बी र आयोजक सी बीच घम्सा घम्सी हुने भएकोले खेलाडी साथीहरू कहाँ हुनुहुन्छ तयारी अवस्थामा बसाइदिनु होला।
15-11 समातेर फाल्नुहुन्छ।
फेरि पनि धारपानीले लगातार आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 16 पुर्यायो भने तालपोखरी 11, 16, 11।
ओए ओए समात्नु लाग्यो त त्यो त।
सर्भिस बल जालीमा, जसको फाइदा तालपोखरीलाई, तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 12 पुर्यायो भने धारपानी 16, 12, 16।
ए ए यसलाई नजोसौ के ओभर जोसिन्छ यो फेरि, नजोसौ के ओभर जोसिन्छ फेरि यो, नजोसो अब।
अत्यन्त राम्रो प्लेसिङसँगै धारपानीले एक अङ्क जोड्दै अङ्क 17 पुर्यायो भने तालपोखरी 12, 17, 12। फेरि पनि स्पाइक बल जालीमा, जसको फाइदा धारपानीलाई, धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 18 पुर्यायो भने तालपोखरी 12, 18, 12।
रोहन दामी खनिस् त जमिन त यार तैँले त यार।
फेरि पनि स्पाइक बल जालीमा, जसको फाइदा धारपानीलाई, धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै 19 पुर्यायो भने तालपोखरी 12, 19, 12। अत्यन्तै राम्रो स्पाइक, जसको फाइदा फेरि पनि धारपानीले आफ्नो खातामा लगातार अङ्क जोड्दै अङ्क 20 पुर्यायो भने तालपोखरी 12, 20, 12।
20-12,
सर्भिस बल फेरि पनि जालीमा, जसको फाइदा तालपोखरीलाई, तालपोखरीले एक अङ्क जोड्दै अङ्क 13 पुर्यायो भने
रमेश छैन। ल ल हुन्छ।
14-20।
अस्न बहिनी कहाँ बहिनीहरू के बानी ल ल बस है हामीलाई। अलि ढिलो आउनु है तिमीहरू।
भिडियो बन्यो नि अब हालिदिन्छु म त।
तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 15 पुर्यायो भने धारपानी युवा क्लब खुङ्ग्री 21, 15, 21। स्पाइक बल बाहिरी हो, जसको फाइदा तालपोखरीलाई, तालपोखरीले फेरि पनि एक अङ्क जोड्दै अङ्क 16 पुर्यायो भने धारपानी 21, 16, 21।
17-21 भयो केटा हो। 18-21, 19-21।
फेरि पनि धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 22 पुर्यायो भने तालपोखरी 19 22 19।
हाम्रा आयोजक के हुन्छ र, भाइरल भयो भने
गोल पार पुर्यायो भोलिन्टियर साथीहरू, मैले पटक पटक भनिरहेको छु साथीहरू,
पाउँछ, त्यतिको नपाउने होइन, औँलाले फाल्न पाइन्छ, त्यो अटाएर फालेको फल हुन्छ भन्न खोजेको हो।
मैले भनिरहेको छु बारम्बार विवादित हुनेका नगरौँ। यो साथीहरू मैले भनिरहेको छु रेफ्रीसँग वाद विवाद नगरिदिनु होला, रेफ्रीसँग वाद विवाद नगरिदिनु होला।
फेरि विवाद आइसक्यो
नजानेपछि यति यति साह्रो पनि नगरौँ। खेलाडी भएपछि आफ्नो अनुशासनमा बस्नुपर्छ। तपाईँहरूले ख्याल गरिदिनुहोस्। तपाईँहरूले यो समाजमा बसिसकेपछि तपाईँको क्लबको प्रतिनिधित्व पनि होला, तपाईँको समुदायको प्रतिनिधित्व पनि होला। खेल हार जित हुन्छ, त्यो सामान्य कुरा हो। कहिलेकाहीँ सानो कमजोरी हुन्छ, त्यसलाई मिनिमाइज गरेर खेल्नुपर्छ। मैले हिजोदेखि भनिरहेको छु।
भाइ, कहाँ दिने यार, एक पोइन्ट आउनु पनि धेरै समस्या पर्छ नि, कहाँ यस्तो नभएको फल पनि त्यो फल भन्नु लाग्यो। विवादै विवाद चलिरहेको छ यतातिर चाहिँ।
कान्छी हिँडीमा नबसी अलिक पो बचाउन हो।
हानेर खेल नि सन्दीप भाइ।
यहाँ सर्भिस गर्छु अरूले यहाँ मात्रै गर्छन्, उँभो चाहिँ उँभो यहाँ बस, यहाँ आफै स्वयंसेवक हुने त आफै सर्भिस गर्नेमा गइदिइहाल्नु।
री भयो अघिल्लो चाहिँ।
फेरि पनि तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 20 पुर्यायो, 20 पुर्यायो भने धारपानी 21 20 21। अत्यन्त राम्रो स्पाइक, तर स्पाइक बल बाहिरियो, जसको फाइदा तालपोखरीलाई। तालपोखरीले आफ्नो खातामा एक अङ्क जोड्दै 21 पुर्यायो भने धारपानी 21 बराबर 21। फेरि पनि धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै 22 पुऱ्यायो भने तालपोखरी 21।
झ्याम झ्याम हातमा आनन्द, बलकमा झ्याम झ्याम हान्दैन हुन्थ्यो नि। भाइले घेरो कुचेको थियो अहिले।
फेरि लगातार धारपानीले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 23 पुऱ्यायो भने तालपोखरी 21, 23, 21।
ओए अलि पछिबाट गर नि, घेरा कुचेको थियो भर्खर। अलि नानो अलि
नासे जाने भन्छन्। मैले मानी नासे लिएको
दामी काले दामी।
अत्यन्तै राम्रो स्पाइक। यो स्पाइकसँगै
पछि पछि
धारपानीले एक अङ्क जोड्दै 24 पुऱ्यायो भने तालपोखरी 21, 24, 21।
भाइ अलि अर्को घेरो कोरिदिउँ मैले, अर्को घेरो कोरिदिने हो। एक दामी दामी। ल गेम ओभर भयो ल केटा हो। भ्लगर यहाँ छ क्या।
यो सेट धारपानीले आफ्नो खातामा छ। यसै गरी आयोजक वीर आयोजक सीका साथीहरू खेल मैदानभित्र प्रवेश गरिदिनु होला।
ल ल हात साथ मिला ल भइहाल्छ ल। ल केटाहरूले जिते, धर्म जसो तसो गरेर भए पनि विनर। ल क्वार्टर फाइनलको यो गेम त जितिसक्यो, अब सेमी फाइनलमा अब अब जान्छौँ हामी चाहिँ रुमतिर, यतिको उ गरेर निस्किन्छ।
आयोजक वीर आयोजक सीका खेलाडी साथीहरू तपाईँहरूको घम्सा घम्सी हेर्न दर्शक महानुभावहरू तयारी अवस्थामा हुनुहुन्छ।
हेर्नुहोस्, माया दिनुहोस्, साथ सपोर्ट दिनुहोस् भन्दै लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनुहोस्।
छिटोभन्दा छिटो कोर्ट मैदानमा प्रवेश गरिदिनु होला।
केटाहरूको जितको खुसी यता। ए तिमीहरूको अनुहार देखाऊ यार एकचोटि यार, अनुहार देखाऊ यार। ल यति भन्दै म अब बिदा हुन चाहन्छु। हस् नमस्ते। अब सेमी फाइनल गेमको एलिसासँग पर्छ होला खम्सा खम्सीको म्याच चाहिँ, यसपछिको म देखाउने छु अनिवार्य भन्दै म निस्किन्छु। अब साथ सपोर्ट माया लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।